नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम एज your टाइममा। निहारिका मिडिया प्रालीद्वारा सञ्चालित हामी सबैको आवाज एक्लोपनको साथी रेडियो आकाशगंगा 88.5 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radioakashganga.com.np मार्फत हामीलाई संसारको जुनसुकै कुनामा रहेर सुन्न सक्नुहुनेछ र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम एज your time लिएर म तपाईँकै प्यारी साथी अस्मिता रेग्मी उपस्थिति भइसकेकी छु भने यति बेला मलाई प्राविधिक रूपमा सपोर्ट गर्दै हुनुहुन्छ साथी रोशन दीपले। कार्यक्रम एज your time लिएर हामी आउने गर्छौं हरेक साताको सातै दिन आइतबारदेखि शनिबारसम्म दिउँसो 1 बजेदेखि 2 बजेसम्म। कार्यक्रम एज your टाइमको लागि हामीले स्ट्याटस पनि राखेका थियौं। धेरै साथीले स्ट्याटस पनि हेर्नुभयो। 057522227 यो नम्बर डायल गरेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र विभिन्न गीत संगीतलाई आफ्नो रोजाइमा पार्न सक्नुहुनेछ। डायल गर्दै गर्नु 057522227। तबसम्मको लागि कार्यक्रमको सुरुवातमा यो मिठो साङ्गीतिक आवाज तपाईँको लागि। हजुर, यो साङ्गीतिक आवाजपछि फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम एज your टाइममा। यति बेला म तपाईँकै नजिकको प्यारी साथी अस्मिता रेग्मी उपस्थिति भइसकेकी छु भने प्राविधिक रूपमा सपोर्ट गर्दै हुनुहुन्छ साथी रोशन दीपले। यति बेला भने टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्ते।
नमस्ते।
कहाँदेखि को बोल्नुभयो?
हजुर, पश्चिम पोखरादेखि रोशन थापा छेत्री बोलेको।
पश्चिम पोखरादेखि रोशन थापा छेत्री।
हजुर हजुर।
रोशनजी के गर्दै हुनुहुन्छ?
श्रीमतीलाई तिते करेला पकाउनमा हेल्प गर्दैछु।
हजुर हजुर।
तपाईँको प्यारो आवाज सुन्दैछु।
हजुर हजुर। अनि आजको दिन कसरी बिताउँदै हुनुहुन्छ?
त्यही त हो नि, अब कामधाम केही छैन। श्रीमतीलाई घरमा भाँडा माझ्न र लुगा धुन हेल्प गर्यो, बस्यो।
हजुर हजुर, त्यो पनि एउटा काम नै त हो नि रोशनजी।
ए साँच्ची, त्यो पनि एउटा कामै त हो नि।
अनि नास्ता भयो रोशनजीको?
कहाँ हुनु नि, भएको छैन नि। आज अस्मिताजीसँगै नास्ता खाने भनेर बसेको।
हस् रोशनजी, आउनुहोस्, म पनि पर्खेर बस्नेछु अनि तपाईँसँगै खानेछु है त।
भइहाल्छ नि, त्यो त मेरो सौभाग्य हो नि अस्मिताजी।
रोशनजी, तपाईँ आज कुन साङ्गीतिक आवाज सुन्न चाहनुहुन्छ?
आज म ख्याल ख्यालमै माया बस्यो भन्ने गीत सुन्छु।
अब बज्ने साङ्गीतिक आवाज तपाईँ कसलाई समर्पित गर्न चाहनुहुन्छ?
सर्वप्रथम त यति मिठो भोइसको धनी तपाईँलाई, प्राविधिक मित्रलाई र मलाई रोशन भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीलाई।
thank you so much. कार्यक्रममा सहभागिता जनाइदिनु भयो रोशनजी, खुसी लाग्यो। फेरि फेरि पनि सहभागिता जनाउँदै गर्नुहोला। अहिले भने छुटौँ है त। नमस्कार।
ओके, नमस्ते।
उहाँ हुनुहुन्थ्यो रोशन थापा छेत्री पश्चिम पोखराबाट। कार्यक्रम सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सहभागिता जनाइदिनुहुन्छ, खुसी लाग्छ। यसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। यसै गरी रोशनजी जस्तै तपाईँ पनि सहभागिता जनाउन सक्नुहुनेछ। त्यसको लागि डायल गर्नुपर्नेछ 057522227। तपाईँ पनि डायल गर्दै गर्नुहोला 057522227। तबसम्मका लागि यो रोशनजीको रोजाइमा मिठो साङ्गीतिक आवाज तपाईँको लागि। अबको क्रममा भने हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। प्राविधिक मित्रले अब भने बिदा माग्नुपर्छ है अस्मिताजी भन्दै हुनुहुन्छ। कार्यक्रमको अन्तिममा यो मिठो साङ्गीतिक आवाज तपाईँ माझ राख्दै आजको बसाइबाट कार्यक्रममा सहभागी सहयात्री सबै श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै र प्राविधिक मित्र रोशनदीपलाई विशेष आभार व्यक्त गर्दै म तपाईँको प्यारी साथी अस्मिता रेग्मी बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्।